जनताले के खोजेका थिए र एक वर्षमा के भयो? नेपाली जनताले अर्थतन्त्रमा सुधार खोजेका थिए, तर सरकारले सुधार गर्न सकेन। रोजगारीको माग गरे, सरकारले वास्ता गरेन। गरिब जनताको औषधि व्यवस्था होस् भन्ने गरिब जनताले चाहेका थिए, त्यो इच्छा पुरा भएन। दलालको ठगीबाट मुक्ति खोजे जनताले, तर त्यो मुक्ति पाएनन्। मिटर ब्याजीको ऋणले वर्षभरि देश आक्रान्त बन्यो। राज्यले तोकेको सेवा जनताले सहज रूपमा उपभोग गर्न पाएनन्। सुशासन भएन। सरकारको घर फर्क कार्यक्रम र एक गाउँ एक उद्यम कार्यक्रम कागजमा सीमित भयो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ जस्तो दुई तिहाईको सरकारको प्रधानमन्त्रीले रोजगारीको अवसर सिर्जना नगरेको, गरिबी न्यूनीकरण गरेको खोइ? सक्रिय उमेर समूहको जनशक्ति पलायन हुनबाट किन रोक्न सक्नु भएन? तपाईँको शासनमा यो वर्ष 7 लाख युवा पलायन भए। कठिन अवस्थामा रहेका नेपाली नागरिकको जीवन स्तरमा सुधार ल्याउने कार्यक्रम खोइ? नेपालको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रको गतिसँग अगाडि बढाउन सरकारले भूमिका खेल्न किन सकेन? यो वर्षमा सरकारका मन्त्रीहरूको भ्रष्टाचार देखेर जनता झनै निराशमा पुगेको के तपाईँलाई थाहा छैन होला र? गणतन्त्रमा, लोकतन्त्रमा कर्मचारीहरूले सेवाग्राहीलाई सम्मान गर्नुपर्छ भन्ने कुरा कतिको सिकाउनु भयो? जनता भन्दैछन् कर्मचारी साहेब जस्ता छन्, नेता पनि उस्तै। तपाईँको सरकारले कर्मचारीलाई कति रूपान्तरण गर्यो? तपाईँको सरकारमा सेवा लिन आएका मानिसको काम हुन छोड्यो। तपाईँले जनताको रोजगारीको लागि उद्योग खोल्नतिर लाग्नु भएन। तर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँका केही मन्त्रीले भ्रष्टाचारको उद्योग खोल्दैछन्, कतिले त खोलिसके। उद्योग धन्दा नभए युवाले रोजगारी पाउने त तपाईँको शासनमा के आशा गरेर बस्थे? तपाईँको शासनमा नेपाल जस्तो सुन्दर देशका युवाहरू आफ्नो देशमा बस्न पाएनन्। लोड सेडिङ पूर्णतया हटेको 10 वर्षपछि तपाईँको शासनमा बर्खामा पनि लोड सेडिङ हुन्छ, किन हो? यसको जवाब चाहियो। हामी भन्छौँ सेवालाई सर्वसुलभ बनाऊ सरकार। प्रतिपक्षको काम त देशको कार्यकारी प्रमुखलाई प्रश्न गर्ने हो। प्रतिपक्षको जिम्मेवारी खबरदारी गर्ने, प्रश्न गर्ने। प्रतिपक्ष भनेको संसदभित्रको प्रतिपक्ष मात्रै होइन, सञ्चार जगत र नेपाली जनता सबै प्रतिपक्ष हुन्। यिनीहरूले आफ्नो ठाउँबाट खबरदारी गरिराखेका छन्। संविधानले गाँस, बास, शिक्षा, स्वास्थ्य, रोजगार मौलिक हक भनेको सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको एक वर्षको शासनमा संविधान प्रदत्त अधिकार जनताले कति उपभोग गरे? आज युवाहरू काम नपाएर संसारको कुना कुना पुगेका छन्। उनीहरू जहाँ जान्छन् त्यो देशको राजनीति, सत्ता, सरकार, आर्थिक गतिविधि, भौतिक विकास, जनताको जीवनस्तर सबै देख्छन्, सबै भोग्छन् अनि हाम्रो देशसँग तुलना गर्छन्। उनीहरूमा विकास र समृद्धिको भोग जाग्छ। त्यो देखेर युवाहरू तडपिन्छन्, छटपटिन्छन्। हाम्रो देशमा त्यस्तो देख्दैनन्, यहाँ त सुन्ने मात्रै गर्छन्, सुखी नेपाली, समृद्ध नेपाल। त्यसपछि उनीहरूमा चरम निराशा र आक्रोश पैदा हुन्छ। जनताले सरकारको नालायकीपनको प्रश्न गरे, निन्दा गरे। सम्माननीय प्रधानमन्त्रीज्यूको सरकारको क्रियाकलापले गर्दा राजनीति बदनाम भयो। राजनीति त ठुलो र महत्त्वपूर्ण विषय हो। राजनीतिले परिवर्तन ल्यायो। नेपालमा आन्दोलनले राणाहरूको जहानिया शासनको अन्त गर्यो। राणा शासन अन्त्य हुनका कारण भनेर कोर्स बुकमा लेखियो, सबैले पढे। पञ्चायतको अन्त्य भयो, पञ्चायत अन्त्य हुनका कारण लेखिए, सबैले बुझे। राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आयो, लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक र समावेशी व्यवस्था आयो। तर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको सरकारले राजतन्त्रको अन्त्य हुनका कारण आजका युवा विद्यार्थीलाई बुझाउने रुचि राखेन। तपाईँको शासनमा राजावादीले पनि व्यवस्थासँग न्यु खोज्न कोसिस गरे। राजावादी र प्रतिगामी शक्तिलाई तह लगाउने अचुक औषधि सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रा थियो। नेपाली जनताको अपेक्षा छ आर्थिक विकास र समृद्धिको, तर सरकारको ध्यान यतातिर गएन। जनतामा निराशा आयो, यही निराशामा खेले राजावादी।
नेपाली जनतालाई राजासँग के सरोकार? जनतालाई राजाको शासनको गतिविधि के थाहा नभएको हो र? जनताको माग त भ्रष्टाचार र कुशासन भगाउने हो। संविधान र व्यवस्था सबैले मान्नुपर्छ। राजावादीलाई व्यवस्थासँग न्यु खोज्न पठाउने भूमिकामा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको भूमिका देखिन्छ। हामी सप्रमाण पेश गर्छौँ। झापाको एउटा निर्वाचन क्षेत्रमा एमाले कार्यकर्ताले प्रश्न गरेछन्, हलोलाई कसरी भोट दिने? कमरेड ओलीको जवाब, देशद्रोहीलाई छेक्न हलोमा भोट। को हो देशद्रोही? एमाले कहिले सूर्यलाई भाडामा दिन्छ, कहिले रुखलाई भाडामा लिन्छ। काला मण्डलेलाई चुनाव जिताउँछ, सच्चा गणतन्त्रवादी नेतालाई हराउँछ। कमरेड ओलीले कार्यकर्तालाई निर्देशन दिनुहुन्छ, राजेन्द्र लिङ्गदेनले हार्नै हुँदैन, हारे भने एमालेको ठुलो बेइज्जत हुन्छ। डाक्टर जगमान गुरुङलाई कुलपति बनाउनुहुन्छ अनि राजावादीलाई मुद्दा लगाएर सिद्ध्याउने भन्नुहुन्छ, त्यो पनि आफूलाई मन नपरेका राजावादीलाई छानी छानी। भ्रष्टाचार व्यथिति विकृति बन्द गर्नुहोस्। राजावादी आफै कमजोर हुन्छन्। भ्रष्टाचारले गर्दा गणतन्त्रले जरा गाड्न सकेन। आफ्नालाई बचाउने र अर्कालाई फसाउन छोड्नुहोस्। सरकार निरङ्कुश बन्यो। सरकार कसैको कुरा सुन्न चाहन्न। आलोचना गरे तपाईँका मन्त्रीहरू आवेग र उत्तेजनामा आउनुहुन्छ संसदको रोस्टमबाटै। सरकारसँग छलकपट मात्रै छ। ओली सरकार कुशासनको अभ्यासकर्ता बन्यो। यो सरकार आदर्शहीन, दिशाहीन र गन्तव्यहीन बन्यो। सरकार स्थिर बनाउने भनेर समीकरण बन्यो दुईवटा ठुला हात्ती पार्टीको। स्थिर सरकारले विद्यालय शिक्षा विधेयक र प्रहरी समायोजन विधेयक कहाँ पुर्यायो? कुशासन दिने स्थिर सरकारसँग जनताको के चासो? असक्षम, अन्यायपूर्ण र अलोकतान्त्रिक सरकार कति दिन टिक्छ त्यो महत्त्वको विषय होइन। भ्रष्ट र तानाशाही सरकार स्थिर भएर के हुन्छ? एक वर्ष सरकार चलाएर के भयो? डेलिभरी शून्य छ। अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई नेपाली काङ्ग्रेसले सुरुमा एउटा काँध थाप्यो, त्यो काँध थाकेपछि फेरि अर्को काँध थाप्यो। अब त दुवै काँध थापेको छ, तर सरकारले कुनै गति लिन सकेन। भ्रष्टाचारको दलदलमा फस्यो। कुनै दिन नेपाली काङ्ग्रेसले धान्न नसकेर थपक्क बस्ने, कतिखेर थपक्क बस्छ थाहा छैन। अध्यक्ष महोदय, आफू नभए कुर्सी नै भाँचिदिन्छु भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको पुरानो शैली एमालेको केन्द्रीय समितिको बैठकमा पनि देखियो। केन्द्रीय समितिमा आफ्नो निर्णय सुनाउनु भएछ। राजनीतिमा माझ किराँतकी छोरीको पुनरागमनलाई एमाले स्वीकार गर्दैन। विचारको निषेध गर्नुभयो। मालेवाद, मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववाद हो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यो बिर्सनुभयो। महाधिवेशन कहिले हो, तिथि मिति निश्चित छैन, तर हतारमा आफ्नो लागि दोस्रो कार्यकालको ढोका खोल्नुभयो 70 वर्ष उमेर हद हटाएर। अझै भन्नुहुन्छ एमालेको मिसन 84, रावणको अन्त्य विभीषणबाट भएको कुरा तपाईँलाई जति अरू कसलाई राम्रो गरी थाहा छ। 84मा मस्किन्छु भन्नुहुन्छ, तर घटनाक्रमले 84मा त मस्किने होइन खस्किने देखिन्छ। अझै एक वर्ष प्रधानमन्त्री भइरहनुहोस्, मिसन 84 होइन, तपाईँको पतन 84 निश्चित छ। प्रतिपक्षलाई जस्तै पार्टीभित्रका प्रतिपक्षलाई पनि उर्दी आदेश र धम्की जारी गरिसक्नुभयो। अध्यक्ष महोदय, निजामती विधेयक सरकारले रोकिरहेको समयमा माओवादी केन्द्र लगायतका प्रतिपक्ष दलहरूले भिजिट भिसालाई जोडेर गृहमन्त्रीको नैतिकताको आधारमा राजीनामाको माग गरे। संसद अवरुद्ध भयो, सरकारलाई हाइसन्चो भयो, सरकार खुसी थियो निजामती विधेयक ल्याउन नपर्ने भयो भनेर। राज्य व्यवस्था तथा सुशासन समितिमा सबै सांसदहरूको बीचमा 2 वर्ष कुलिङ अफ पिरियड राख्ने सहमति भयो, तर यो सहमति सम्माननीय प्रधानमन्त्रीज्यूलाई मन परेको रहेनछ। माओवादी केन्द्रले यो कुरा बुझेपछि संसद खुल्यो।
सम्माननीय प्रधानमन्त्रीज्यूको निजामती विधेयक ल्याउने रुचि थिएन, तर माओवादीले संसद अवरोध गरेकोले विधेयक नल्याएकोमा माओवादी केन्द्रलाई दोष दिन चाहनुभएको थियो। कतिपय उच्च पदस्थ अधिकारीहरूलाई राजनीतिक नियुक्तिको आश्वासन थियो, जुन विषय उच्च पदस्थ अधिकारीहरूले शक्ति केन्द्रहरूमा दबाब दिएपछि पुष्टि भयो। कुलिङ अफ पिरियड 2 वर्ष राखे, सामूहिक राजीनामाको धम्की पनि आयो। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको सर्वसम्मत निर्णयबाट निजामती सेवा सम्बन्धी विधेयकको दफा 82 उपदफा 4 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन प्रावधान राखिएको थियो। तर प्रतिनिधि सभाले पारित गर्दा यो प्रावधान खण्डित भइसक्यो। गणतन्त्र जस्तो राजनीतिक परिवर्तन भइसक्दा पनि ब्युरोक्रेसीमा पुनर्संरचना हुन सकेन, त्यसको परिणाम हो यो। यो खण्डित भएको विषयलाई सच्याउने गम्भीर जिम्मेवारी राष्ट्रिय सभाले पाएको छ। नेपाली नागरिकहरूलाई आशा र विश्वास दिलाउन चाहन्छौँ, यो भूमिका सम्मानित राष्ट्रिय सभाले पुरा गर्नेछ। अन्तिममा विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको सरकारका मन्त्रीज्यूहरू, उहाँको पार्टीका नेताहरूले पटक पटक बारम्बार यो एक वर्षमा हामीले सुनिरहेका छौँ। यही मञ्चबाट पनि उहाँहरू बोल्नुभयो। 10 वर्षको महान जनयुद्धको क्रममा मृत्यु भएकाहरूलाई लिएर माओवादीले हिंसा गरेको, माओवादी हिंसा भन्छौँ भनेर बारम्बार कुरा उठाउनु भयो। संविधानमा समेत सशस्त्र सङ्घर्ष भन्ने विषय उल्लेख भएकोले संविधानमा नभएको विषय हिंसा नभन्न हामी विनम्र आग्रह गर्दछौँ। मानिसहरूको मृत्यु त झापा विद्रोहमा पनि भएको थियो। उर्दूमा एउटा महत्त्वपूर्ण शेर छ जसलाई कविता भनिन्छ नेपालीमा। मलाई यो राम्रो लयमा भन्न त आउँदैन। जब अमिर गरिबको लुट्ता है तो उसे बिजनेस, इन्भर्टेड कमा भित्रको बिजनेस कहते है। जब गरिब पलट कर लड्ता है तो उसे इन्भर्टेड कमा भित्रको हिंसा। धन्यवाद।